लद्दाखको नेता हुनुहुन्छ सोनाम वाङचुक, उहाँले भर्खरै अनसन तोड्नु भएको छ।
हजुर,
उहाँको मुभमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
कक्रोच जनता पार्टीको आन्दोलन भन्नुभएको होला तपाईँले।
हजुर,
अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जुन चाहिँ यङ केटाकेटीहरूलाई एउटा जुन चाहिँ प्रोत्साहन दिने काम गर्नुभयो, एउटा लिडरसिप दिने काम गर्नुभयो, तर उहाँले धेरै दिन नै अब त्यसरी थेकेर राख्नुभयो, त्यो चाहिँ प्रशंसनीय नै छ जस्तो लाग्छ मलाई।
असन्तुष्टिको कजहरू चाहिँ अहिले हजुरले जुन इन्डियाकोलाई उदाहरण लिएर भन्नुभयो त्योसँग मिल्दोजुल्दो जस्तो लाग्छ कि अलिक फरक फरक पनि हो?
नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो जेनजी मुभमेन्ट को मुख्य कारण चाहिँ अब त्यो जुन चाहिँ करप्सनको अगेन्स्टमा एउटा आक्रोशले गर्दा हो। र एकदमै यसपालि चाहिँ साह्रै बेसी नै त्यो खालि अनइम्प्लोइमेन्ट मात्रै होइन, धेरै कुरो मिसिएर गयो यसपालि चाहिँ।
सरले भन्नुभएको यो जुन त्यो रिलिजको प्रेसर रिलिज हुने, टेन्सन रिलिज हुने कुरा गर्नुभयो नि, त्यो रिलिज हुने मध्ये एउटा बाटो वैदेशिक रोजगारी भए जस्तै गोर्खा इन्डिया आर्मीमा गएर भर्ती हुने थियो। त्यो त इन्डियामा अग्निपथ प्रोग्राम भारत सरकारले ल्याएपछि नेपाली युवाहरू चाहिँ भर्ती हुन चाहिँ गएको छैन, रोकिएको छ।
डाङ्गै एउटा एनाउन्स गरिदियो सरकारले, आर्मीको मोरालमाथि, आर्मीको डिसिप्लिनमाथि, आर्मीको त्यो एफिकेसीमाथि के असर पर्छ त्यो राम्रोसँग स्टडी नभइकनै त्यो गरियो।
उस्तै मूलका उस्तै मान्छे त इन्डियामा पनि छन्, अनि इन्डियाबाटै पूर्ति गर्ने मनसायले गरेको हुन सक्ला कि हतार हतार गर्दाखेरि विचार नगरेको होला?
अहिलेको सरकारको नेसन फर्स्ट भन्ने एउटा ऊ त छ, अब डिक्लेयर्ड पोलिसी छ, तर मलाई लाग्छ त्यो खालि भारतको गोर्खाहरूको लागि मात्रै त्यो एउटा अपर्च्युनिटी बनाउनुको लागि चाहिँ अग्निवीर बनाएको हो जस्तो लाग्दैन।
1947 नोभेम्बरको जुन त्यो ट्राई पार्टी एग्रिमेन्ट थियो त्यो अनुसार पनि त्यो भएन भन्छन् कतिपयले, खास गरी नेपाल पक्षले चाहिँ।
कति कुरो चाहिँ जुन चाहिँ बाइन्डिङ क्लजेसहरू हुन्छ त्यो पनि इग्नोर गर्न सक्छ।
20 वर्ष अगाडि एउटा स्पिचमा, मदन पुरस्कार वितरण समारोहमा दिनुभएको स्पिचमा चाहिँ नेपाल एउटा निकै अनिश्चिततामा छ भन्नुभएको थियो। अनि अहिले 2 दशक पछाडि फर्केर हामीले फेरि यही कुरा गरिराख्दाखेरि चाहिँ त्यो कुरामा अनिश्चिततामा नै देख्नुहुन्छ कि त्योभन्दा अलिकति फरक स्थिति छ नेपालको?
क्रिटिकल पाराले हेर्ने भएकोले गर्दा होला सायद म चाहिँ अहिले पनि नेपाललाई चाहिँ अलिक अनिश्चित नै देख्छु।
2026सम्म आइपुग्दाखेरि नेपालको त्यो सफ्ट कोलोनाइजेसनबाट नेपाल अलि मुक्ति पाउँदैतिर गएको छ कि झन् डुब्दै गएको छ?
पहिला त विशेष गरेर दक्षिणपट्टिबाट मात्रै अलिक थियो, अहिले त उत्तरबाट पनि फेरि चापिँदै गरेको जस्तो लाग्छ मलाई। बाहिर बाहिर चाहिँ त्यो नेपालको सार्वभौमिकतालाई रेकग्नाइज गरेको छ, first time in the history of Nepal.
Professor साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई हाम्रो स्टुडियोमा पनि नेपालमा पनि स्वागत छ। नेपालमा चाहिँ कति कति समयमा आइराख्नुहुन्छ यहाँ?
अब साथीभाइहरूले बोलायो भने आउने हो, नभए त एकपल्ट चाहिँ आफ्नै इच्छाले एक दुईपल्ट चाहिँ आएको छु। मेरो त्यो एउटा पोस्ट डक्टरेट रिसर्च थियो किराँतमाथि, त्यति बेला आफ्नै खर्चमा आएको, त्यो चाहिँ 1990 सालमा है।
कति सालमा यो चाहिँ?
अन्त फेरि एकपल्ट आमालाई लिएर उता सङ्खुवासभा हामी म जन्मेको ठाउँमा पुर्याउनु एकपल्ट घुमाउन देखाउन आएका थियौँ। त्यो दुइटा चाहिँ आफ्नै खर्चमा आएको। त्यहाँदेखि अरू बेला चाहिँ काठमाडौँमै केही प्रोग्रामहरूमा मलाई बोलाउँदाखेरि आएको छु।
सङ्खुवासभा चाहिँ हजुरको मामाको घर,
मामाको घर।
जन्मिनु भएको सङ्खुवासभामै, तर हजुरको मूल थलो चाहिँ कहाँ हो?
हजुर, थलो भनेको त कहाँ अब जहाँ हुर्कियो बढियो त्यहाँ चाहिँ कालिम्पोङ हो।
बुवा कालिम्पोङ हो।
हजुर,
अनि त्योभन्दा पहिला चाहिँ हजुरहरू कालिम्पोङमा चाहिँ कहाँबाट जानुभएको?
अब हाम्रो बाजे बराजु कालिम्पोङकै हो, त्यही हाम्रै बस्तीको हो।
बाजे बराजु
अनि बराजु चाहिँ सिक्किमबाट आउनुभएको, सिक्किमबाट। सिक्किममा त्यो साउथ सिक्किम भन्छ, त्यहाँबाट दक्षिण जिल्लाबाट आएको। तर हाम्रो त्यो मुन्दुम भन्छ नि लिम्बूहरूको, मुन्दुममा चाहिँ अब मेवा खोलाबाट सुरु हुन्छ हाम्रो इतिहास चाहिँ। अन्त त्यसकारण हामीलाई चाहिँ कोही बेला मेवा खोले सुब्बाहरू पनि भन्छ हामीलाई गाउँमा। तर मेवा खोलासँग चाहिँ हाम्रो त्यस्तो स्मृति चाहिँ कुनै जोडिएको छैन, हाम्रो मुन्दुमसँग मात्रै जोडिएको कुरो हो। जन्मेको र 2 सालसम्म हुर्केको बढेको चाहिँ बाघामै हो, सङ्खुवासभा जिल्लामा,
त्यसपछि यहाँको पढाइ चाहिँ कालिम्पोङमै भयो, पिएचडीसम्मको पढाइ नि त्यहीँ?
कालिम्पोङमा सबै। हजुर, एमए र पिएचडी चाहिँ अब कालिम्पोङमा त कुनै त्यस्तो ऊ छैन, सुविधा छैन, त्यस कारण सिलगढीमा नर्थ बेङ्गल युनिभर्सिटीमा पढेको।
ओके। हजुरको कति 1985मा गर्नु पिएचडी?
पिएचडी चाहिँ 85मा।
हजुर।
हजुर,
हजुरको टपिक चाहिँ दार्जिलिङ र सिक्किमको
को नेपाली जात र वर्ग माथि।
त्यो कृषिसँग पनि जोडिएको?
हजुर,
कृषिसँग त जोडिएको थिएन, त्यो जात र वर्गको मात्रै।
होइन, कृषिसँग पनि जोडिएको छ, किनभने हाम्रो वर्ग विभाजन चाहिँ मैले विशेष गरेर कृषिमा आधारित नै गरेको छु। मतलब 3वटा वर्गमा विभाग गरेको छ हाम्रो, जसको चाहिँ जमिन छ, जसको चाहिँ जमिन छैन तर अरूको जमिनमाथि खेती गर्छन्, र जो चाहिँ खालि खेती मात्रै गर्छन्, मतलब रोजगारी, खेतीबारीमा रोजगारी मात्रै गर्छन्। त्यो 3टा क्लासमा वर्गमा विभाग गरेको छु नेपाली विषय समाजलाई चाहिँ।
त्यसमा चाहिँ हजुरको फाइन्डिङ्स एकदम छोटोमा भनिदिनु, यो 40 वर्ष अगाडिको त्यो।
अन्त छोटोमा चाहिँ के छ भने हाम्रो भारतको विभिन्न ठाउँमा चाहिँ जति पनि स्टडीहरू भएको छ यो यस्तो लाइनमा, त्यहाँ चाहिँ के देखिन्छ भने जति पनि हाम्रो कास्ट हाइरार्की छ नि, जातको ठुलो जात सानो जात भन्ने है, त्यो ठुलो जातको जुन चाहिँ ठुलो माथि जति जात माथि ठुलो त्यति त्यस उनीहरूको माथि हुन सकेको कारण चाहिँ विशेष गरेर इकोनोमिक सपोर्टले गर्दाखेरि, जमिनको त्यो ओनरसिप पनि भएकोले गर्दाखेरि चाहिँ उनीहरूले ठुलो जातको आफ्नो ठाउँ राख्न सकेको देखिन्छ। मतलब जात र वर्गमा चाहिँ एउटा सामञ्जस्यता देखिन्छ, मतलब इन्टरसेक्सनालिटी भन्छ अङ्ग्रेजीमा, त्यो देखिन्छ जात र वर्गमा इन्डियाको प्लेन्स एरियाजमा चाहिँ। पहाडमा चाहिँ मैले स्टडी गरेको दार्जिलिङ सिक्किम एरियामा चाहिँ के देखिन्छ भने मुनि मुनि चाहिँ 3000 2000 फिट अल्टिच्युडतिर चाहिँ त्यो देखिन्छ, पाइन्छ धेरै ठुला जातकोहरू, बेसी अलिक जमिन पनि भएको, अलिक धनी पनि भएकोहरू। तर जति अलिक उचाइमा जाँदै गर्छौँ, 5000देखि माथि गयो भने प्राय बाहुन जातहरू पाइँदैन, क्षेत्रीयहरू अलिअलि पाइन्छ। तर क्षेत्रीयहरू पाए पनि त्यो त्यति ठुलो माथि इकोनोमिकली त्यति राम्रो छ अवस्थामा पाइँदैन। बरु अलिक माथिल्लो अल्टिच्युडमा जाँदाखेरि बरु गुरुङहरू अलिक राम्रो पाइन्छ, शेर्पाहरू अलिक बरु बसेको राम्रो खाएर बसेको पाइन्छ। त्यस कारण जात र वर्गको जो इन्टरसेक्सनालिटी अथवा सामञ्जस्यता त्यो चाहिँ जति अल्टिच्युड माथि जाँदै गर्छौँ त्यति पाइँदैन। त्यो बाहेक नर्थ फेसिङ र नर्थ फेसिङमा पनि त्यति पाइँदैन। त्यो नर्थ फेसिङ स्लोपहरूमा चाहिँ त्यो जमिनको उर्वरता कम्ती हुन्छ, घाम पनि भेट्दैन, सेप लागेको हुन्छ, त्यसले गर्दाखेरि पनि त्यो ठाउँहरूमा पनि विशेष जात र वर्गको सामञ्जस्यता पनि कम्ती पाइन्छ, एकदमै कम्ती पाइन्छ। मेरो अध्ययनको मुख्य त्यो चाहिँ सारांश त्यही हो, जात र वर्गको सामञ्जस्यता विभिन्न उचाइमा र दक्षिणपट्टि फर्केको र देब्रेपट्टि फर्केको पहाडतिर कस्तो छ भनेर हेर्दाखेरि चाहिँ त्यस्तो पाइन्छ।
हजुरको त त्यो हिमाली रेन्जको त्यो जात जातिको अरू संस्कृति भाषा सबै कुरा अध्ययन गर्नुभएको छ।
हजुर,
उताको फाइन्डिङ्स चाहिँ यहाँ नेपालकोसँग कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ के फरक देखिन्छ, के के समानता देखिन्छ?
नेपाल मेरो रिसर्चमा नेपाल पनि पिएचडीमा त थिएन है, तर नेपालमा मैले फिल्डवर्क गरेको चाहिँ त्यो मेरो पोस्ट डक रिसर्च थियो, होमी भाभा फेलोसिप्स काउन्सिलले दिएको फेलोसिपको आधारमा किराँत कल्चर र नेसनलिजममाथि चाहिँ थियो। अन्त त्यति बेला चाहिँ मैले त्यो इकोलोजिकल पर्सपेक्टिभ जुन चाहिँ छ, पर्यावरणको तर्फबाट जुन हेर्ने, भौगोलिक तर्फबाट हेर्ने, त्यो पिएचडीमा जुन गरेको थिएँ त्यो चाहिँ मैले गरिनँ। यसमा चाहिँ विशेष राजनीतिक दृष्टिकोणबाट हेरेको छु कि हाम्रो जुन चाहिँ विभिन्न जात जातिहरूले जुन चाहिँ जनजाति आन्दोलन चलाइरहेछ, त्यसमा चाहिँ कतिको दम असली, त्यसमा चाहिँ कतिको अथेन्टिसिटी छ र कति चाहिँ त्यसमा राजनीति छ, त्यो तर्फपट्टिबाट त्यसमा नेपालमा चाहिँ मैले फिल्ड वर्क गरेको। त्यति बेला जनजाति आन्दोलन निकै चलिरहेको थियो नि त, 1991देखि नै प्रायः
त्यो
96सम्म होला सायद चल्यो।
अहिलेसम्म आइपुग्दा त्यो जनजाति आन्दोलन, नेपालको जनजाति आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? यो जनजाति आन्दोलन बिलाएको हो कि कहीँ चुक भएको कि सुस्ताएको हो कि वा सकिएको हो?
मलाई त लाग्छ त्यो जनजाति आन्दोलनको जति पनि मुख्य त्यो उनीहरूको इस्युजहरू थियो है, मुद्दाहरू थियो, त्यो चाहिँ प्राय सबै नै त्यो माओवादीहरूले सबै चुसेर लगिदिएको जस्तो लाग्यो र जनजाति आन्दोलनलाई चाहिँ मुद्दाविहीन बनाएर छोडिदिएकोले गर्दा चाहिँ सायद जनजाति आन्दोलन चाहिँ त्यो बिलाएर गएको जस्तो लाग्छ मलाई।
ओके। अनि यहाँको जनजाति आन्दोलनको कुरा गर्दा बित्तिकै उताको के अरे गोर्खा ल्यान्ड, गोर्खा पहिचानको आन्दोलनको पनि कुरा आउँछ, त्यो चाहिँ कस्तो छ अहिले?
हाम्रो गोर्खाल्यान्ड आन्दोलन पनि बेला बेला अब औँसी पूर्णिमा फेरि जागेर आउँछ है। अनि पहिलादेखि नै 1907देखि नै हेर्नुभयो भने त्यो एकदमै लगातार बग्ने खोला जस्तो चाहिँ होइन, त्यो अलिक त्यो बर्खाको समयको खोला जस्तो कोही बेला एकदमै बढेर आउँछ, कोही बेला चाहिँ फेरि कम्ती हुन्छ। त्यस्तै बेला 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 यसरी 1907देखि फेरि 1918, 19, 1924, 25, 35, फेरि 46, 47 गर्दै त्यसरी बेला बेला कोही बेला भाषासँग, कोही बेला आफ्नो एडमिनिस्ट्रेसनसँग, कोही बेला चिनारीसँग जोडिएको आन्दोलन छ। हाम्रो गोर्खाल्यान्ड आन्दोलन मा मुद्दा नभएको होइन, तर हामीले त्यो एउटा जुन चाहिँ एउटा मोमेन्टम राख्नु जरुरी हुन्छ कुनै पनि आन्दोलनको निष्कर्षमा पुर्याउनको लागि, त्यो मोमेन्टम चाहिँ राख्न सकेको छैनौँ। अघि बढ्दा बढ्दै ललिपपहरू देखाइदिन्छ, के अरे ठुल्ठुलो
सरकारले
कुर्सीहरू देखाइदिन्छ, त्यसमा लोभिएर हाम्रो नेताहरू चाहिँ फसिहाल्छ त्यसमा। अन्त त्यस्तो अलिक अब लोभ नगर्ने खालको त्यस्तो गुण भएको नेताहरू सायद अहिलेसम्म जन्मेको छैन हाम्रो दार्जिलिङ भेगमा चाहिँ। सुभाष घिसिङ पनि त्यसरी लोभमै विलुप्त भयो, विमल गुरुङ पनि त्यसरी नै भयो, अनेक थापा पनि त्यसरी नै भयो। अनि मलाई लाग्छ हामीले जुन खालको नेताहरू हामी डिजर्भ गर्छौँ त्यो खालको चाहिँ अहिलेसम्म पाएका छैनौँ। त्यो दूरदर्शिता भएको, शिक्षा भएको, शिक्षित नेताहरू चाहिँ पाएको छैनौँ। अल्पशिक्षितहरू हो यिनीहरू सबै जति पनि छ, क्लास स्कुल पनि पास नगरेकोहरू प्रायः त्यस्ताहरू छन्। र अब कुरा त ठुल्ठुलो गर्छ साहित्यको बारेमा, सरी इतिहासको बारेमा, राजनीतिको बारेमा, तर उहाँहरूको त्यो समझ, त्यो ज्ञान एकदमै सीमित भएकोले गर्दाखेरि, तर त्यो मेरो ज्ञान चाहिँ सीमित छ, अरूकोबाट पनि सुनौँ, बुद्धिजीवीहरूबाट पनि सुनौँ भन्ने खालको त्यो नम्रता चाहिँ छैन उनीहरूको। त्यसले गर्दाखेरि बुद्धिजीवीहरूसँग अलिक डराउने र अलिक इन्सिक्योर फिल गर्ने त्यो उनीहरूको प्रवृत्ति भएको देखिन्छ। र बुद्धिजीवीहरूलाई चाहिँ अलिक टाढे राख्ने, अलिक तर्साएर धम्काएर भए पनि टाढे राख्ने त्यो एउटा प्रवृत्ति पनि देखिन्छ। त्यसको मतलब बुद्धिजीवीहरू सबै नै त्यो पुज्न लायकको हुन्छ भने नि होइन।
तर्सिन्छन्।
बुद्धिजीवीहरू पनि जहिले पनि राजनीतिक हेरफेर हेरेर मौका लिने खालकोहरू पनि देखिन्छ। यता पनि ठिक्कै उता पनि ठिक्कै कुरा मान्छेहरूले रेसनलाइज गर्नु त हो। अन्त रेसनलाइज मान्छे आफै रेसनल नभए पनि रेसनलाइज गर्ने मान्छेहरूको क्यापेसिटी चाहिँ एकदमै हुन्छ। झन् बुद्धिजीवीहरूको त अब भाषामा त्यो दक्षता भएकोले गर्दाखेरि, अलिक पढेको ज्ञान भएकोले गर्दाखेरि, अलिकति थियोरीहरू जानेको हुँदाखेरि झन् सजिलो हुन्छ उनीहरूलाई चाहिँ।
अन्त उनीहरूलाई पनि साह्रै त्यो विश्वास गर्नु चाहिँ मलाई ठिक लाग्दैन। बुद्धिजीवीहरूको इतिहासमै हेर्नुहोस्, कहीँ पनि देशमा त्यति राम्रो उनीहरूको त्यस्तो छवि चाहिँ छ जस्तो लाग्दैन मलाई कहीँ पनि।
ओके, हजुरले नेताहरूको खास गरी गोर्खाल्यान्डको नेताहरूको कुरा गर्नुभयो, तर अहिले लद्दाखको नेता हुनुहुन्छ सोनाम वाङचुक, उहाँले भर्खरै अनसन तोड्नु भएको छ।
हजुर,
उहाँको मुभमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
उहाँको कुन चाहिँ मुभमेन्टलाई भन्नुभएको?
होइन, अहिले पछिल्लोचोटि अहिले त पछि कक्रोच पार्टीसँग पनि मिलेर उहाँले गर्नुभयो होइन, के अरे अनसन बसेर भर्खरै तोड्नु भएको छ। यो अहिलेको आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ, त्यो शिक्षा सुधारको माग राखेर जति जसरी आन्दोलन भइरहेछ नि?
अहिले जुन चाहिँ कक्रोच जनता पार्टीको आन्दोलन भन्नुभएको होला तपाईँले, किनभने उहाँ आन्दोलन त अहिलेदेखिको होइन, धेरै अघिदेखिको हो।
हजुर, वाङचुकको चाहिँ हजुर हो
हजुर, उहाँको परिवारमै त्यो आन्दोलन गर्ने एउटा ऊ चाहिँ छ, रगत चाहिँ छ है।
रगत।
उहाँको बाउ पनि त्यस्तै हुनुहुन्थ्यो र उहाँले जुन गर्नु अहिलेको यङ केटाकेटीहरूको लागि जुन उहाँले आफ्नो प्राणलाई पनि त्याग्नको लागि एउटा तयार जस्तो देखियो, त्यो ठुलो कुरो हो। त्यसलाई त हामी सबैले त्यसलाई हामीले के भन्छ प्रेज गर्नैपर्छ त्यसलाई। अब उहाँको कुनै स्वार्थ थियो थिएन, अब त्यो अहिलेको सरकारले धेरै कुरो अनलाइन पनि त्यसरी निकालेको छ। कति कुरो त हो कि जस्तो पनि लाग्छ, कति कुरो उहाँको बारेमा, उहाँको नेगेटिभ, उहाँको छविलाई बिगार्न मात्रै खोजेको हो कि या साँच्चै नै उहाँले केही नराम्रो कामहरू पनि गरेको हो, त्यो त भन्न सकिँदैन। त्यो त त्यसमा छानबिन गर्ने अथवा त्यसमा एउटा जजमेन्ट दिने मेरो क्षमता पनि छैन, किनभने उहाँलाई म त्यस्तो जान्दिनँ, उहाँको बारेमा त्यस्तो अध्ययन पनि गरेको छैन। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जुन चाहिँ यङ केटाकेटीहरूलाई एउटा जुन चाहिँ प्रोत्साहन दिने काम गर्नुभयो, एउटा लिडरसिप दिने काम गर्नुभयो र जुन चाहिँ एउटा शान्तिको एउटा पथमा हिँड्ने प्रोत्साहन दिनुभयो र गान्धीयन नन भाइलेन्ट मुभमेन्टको लागि सबैलाई प्रायः कन्भिन्स गरे। यङ केटाकेटीहरूमा त अब जोस हुन्छ होइन, उनीहरूकोमा बल हुन्छ, त्यस कारण एउटा भाइलेन्ट हुने प्रवृत्ति एकदमै बेसी हुन्छ। तर उहाँले धेरै दिन नै अब प्रायः त्यसरी थेकेर राख्नुभयो, त्यो चाहिँ प्रशंसनीय नै छ जस्तो लाग्छ मलाई।
यो 2014देखि चाहिँ के अरे मोदीको नेतृत्वमा सरकार बनेपछि एक किसिमको स्थिर सरकार होइन, दुईपटक त एकदमै धेरै भोटसहित भारतीय जनता पार्टीले शासन चलायो।
हजुर हजुर हजुर।
अनि अहिले तेस्रो पटक पनि जितेर शासन चलाइराख्नु भएको छ गठबन्धनको होइन। यो हुँदाखेरि युवाहरूमा त्यस्तो आक्रोश देखिनु, आन्दोलन गर्नुपर्छ भन्ने भावना आइरहेको छ भारतमा पनि होइन। यसलाई चाहिँ एकजना प्रोफेसरको हिसाबले हजुरले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, मोदीजीको सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ हो पोलिटिकल स्टेबिलिटी है। त्यो पोलिटिकल स्टेबिलिटी चाहिँ कुनै पनि देशको लागि इम्पोर्टेन्ट नै हो। त्यो उहिलेदेखि नै ग्रिक रोमनको हिस्ट्री हेरौँ, त्यति बेलादेखि नै पोलिटिकल स्टेबिलिटीमाथि चाहिँ एकदमै एउटा ध्यान दिएको छ उनीहरूले पनि। किनभने पोलिटिकल स्टेबिलिटी छैन भने चाहिँ त्यो हुन्छ जुन चाहिँ अहिले नेपालले भोगिरहेछ। जस्तो नेपालमा अब पोलिटिकल स्टेबिलिटी नभएकोले गर्दाखेरि के भइरहेछ त मलाई थाहै छ होइन। तपाईँहरू त डाइरेक्ट भोग्ने मान्छेहरू, हामी त बाहिरबाट हेरेर कोही बेला घमण्ड गर्ने, कोही बेला दुखित हुने मात्रै हो हामी त। हामीलाई त डाइरेक्ट हजुर, अब तपाईँहरूले राम्रो गर्नुभयो कि राम्रो गर्नुभयो भने अब हामीलाई पनि घमण्ड लाग्छ, नाक फुलिन्छ होइन।
सद्भाव राख्ने।
तपाईँहरूले अलिक अब करप्सन जस्तो बेसी बढाइदिनु भयो भने अब हामीलाई पनि अलिक दुःख लाग्छ, त्यति मात्रै हो।
तर पोलिटिकल स्टेबिलिटी नेपालमा नहुँदाखेरि के भइरहेछ त्यो त तपाईँहरूले भोग्ने कुरो हो नि त, हामी त भोग्दैनौँ त्यो त। त्यस कारण पोलिटिकल स्टेबिलिटी चाहिँ दिनुमा चाहिँ मोदीजीको ठुलो योगदान छ। उहाँले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनुको कारण चाहिँ अफकोर्स सबै मिनिस्टरहरूलाई र जति पनि इन्स्टिट्युसन्सहरू छ सबैलाई चाहिँ उहाँले चाहिँ राम्रोसँग आफ्नो कन्ट्रोलमा राख्न सक्नुभयो। अब एउटा मिनिस्टरले अर्कै स्टेटमेन्ट, अर्को मिनिस्टरले अर्कै स्टेटमेन्ट दिएको भएदेखि चाहिँ त्यो चाहिँ सम्भव हुन थिएन। र अब मिडियालाई पनि उहाँले आफ्नो कन्ट्रोलमा राख्न सक्नुभयो, एजुकेसनल इन्स्टिट्युसन्सलाई, जुडिसियरीलाई सबैलाई हातमा राख्न सकेकोले गर्दा चाहिँ यो पोलिटिकल स्टेबिलिटी भएको हो। अब कुनै पनि कुरोको अब राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। अब हाम्रो संसारमै हेऱ्यौँ भने अनि अब भारत जस्तै तेस्रो सबैभन्दा ठुलो इकोनोमी भएको देश हुन आँट्यो। हाम्रो जिडिपी पनि अब जिडिपीको त्यो हिसाब चाहिँ कतिले भन्छ हाम्रो अलिक भिन्दै पाराले गरेको छ, त्यस कारण त्यो त्यति निर्भर गर्नु लायकको त्यो फर्मुला छैन भनेर पनि भन्दैछ। जे भए पनि जिडिपी पनि हाम्रो राम्रो छ, तर हाम्रो जुन चाहिँ ग्रोथ छ, इकोनोमिक ग्रोथ छ इन्डियाको, त्यो चाहिँ हाम्रो हेल्थ इन्स्टिट्युसन्समा, हाम्रो एजुकेसनल इन्स्टिट्युसन्समा, हाम्रो इम्प्लोइमेन्टहरूको प्रब्लमहरू सल्भ गर्नुको लागि चाहिँ त्यो ट्रान्सलेट भएको छैन। हाम्रो मुख्य
भनेको असन्तुष्टिको कारण त्यो हो।
हाम्रो हेर्नुहोस्, अब अहिले अनइम्प्लोइमेन्ट रेट हाइएस्ट छ हाम्रो अहिलेको देशमा, अहिलेसम्म भएको, अहिलेसम्मको हिस्ट्रीमा हाइएस्ट नै भनौँ। अन्त जुन चाहिँ नोकरीहरूको जुन चाहिँ अब इलेक्सन प्रमिसहरू गरेको थियो यही सरकारले, त्यो अहिलेसम्म फुलफिल भएको छैन। अन्त नोकरी पाए पनि धेरैजना मान्छेहरू आफ्नो क्वालिफिकेसन, आफ्नो एसपिरेसन्स, आफूले गरेको एक्सपेक्टेसन अनुसारको नोकरी छैन। त्यो नोकरीहरू चाहिँ अब आज छ भोलि छैन भन्ने खालको त्यो नोकरीमा त्यो अनिश्चिततापन पनि छ। फेरि त्यसमा त्यो सुरक्षा त्यो नोकरीको जुन चाहिँ सेक्युरिटी हुनुपर्ने, नोकरीसँग कम्ती तलब कम्ती भयो भने सेक्युरिटी हुनुपर्ने, त्यो सेन्स अफ सेक्युरिटीहरू चाहिँ धेरै मान्छेले फिल गरेको छैन। अन्त त्यसकारण चाहिँ नोकरी जतिको भयो त्यो उनीहरू पनि त्यति खुसी चाहिँ छैनन्। र प्रायः जस्तो युथहरूको लागि चाहिँ विशेष नोकरीको त्यो अपर्च्युनिटिज नभएर चाहिँ यो आक्रोश चाहिँ भएको जस्तो लाग्छ।
सरले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। यो कुरा चाहिँ हामीले अहिले भारतको चर्चा गऱ्यौँ, यो कुरा चाहिँ नेपालमा 10 महिना अगाडि मात्रै एउटा जेनजीहरूले आन्दोलन गरेर, सर लिनुहोस्, जेनजीहरूको आन्दोलन गरेर एक किसिमको नयाँ निर्वाचनमा गयौँ, मध्यावधि जस्तो निर्वाचन भयो।
हजुर
अनि यस्तै श्रीलङ्काको कुरा, यस्तै बङ्गलादेशमा देखियो।
हजुर
अनि यो ग्लोबल साउथ बाहेक पनि धेरैवटा देशमा असन्तुष्टिहरू चाहिँ देखिन्छ। त्यो सबैतिरको मेन असन्तुष्टिको कजहरू चाहिँ अहिले हजुरले जुन इन्डियाकोलाई उदाहरण लिएर भन्नुभयो त्योसँग मिल्दोजुल्दो जस्तो लाग्छ कि अलिक फरक फरक पनि हो?
हजुर। नेपालको बारेमा अलिक त अब त्यसै इन्ट्रेस्ट लाग्छ र अब पढिबसिन्छ, तर श्रीलङ्का र बङ्गलादेशको चाहिँ त्यति म याद हुँदैन। र श्रीलङ्का र बङ्गलादेशको बारेमा चाहिँ भन्न सकियोस् अलिक भन्न मुस्किलै पर्छ। र नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो जेनजी मुभमेन्ट को मुख्य कारण चाहिँ अब त्यो जुन चाहिँ करप्सनको अगेन्स्टमा एउटा आक्रोशले गर्दा हो। तर यो पनि त्यो इम्प्लोइमेन्टसँग चाहिँ, ल्याक अफ इम्प्लोइमेन्टसँग चाहिँ एकदमै जोडिएको कुरो हो।
जोडिन्छ।
र नेपालमा सायद अब योभन्दा धेरै अघि हुने थियो होला, तर नेपालबाट चाहिँ त्यो रिलिजिङ पोइन्ट्सहरू थुप्रै छ। नेपालबाट चाहिँ विदेश गएर गल्फ कन्ट्रिजतिर जाने, मलेसियातिर जाने, भारतमै पस्ने धेरै त्यो हजुर, त्यसले गर्दाखेरि धेरैको इम्प्लोइमेन्ट, नेपालको इम्प्लोइमेन्टको भार चाहिँ विभिन्न देशहरूले लिइरहेछ।
भारतमा आर्मीमा नि भर्ती हुन पायो।
त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ त्यो प्रेसर जुन चाहिँ भन्छ नि हामी खाना पकाउने त्यो प्रेसर कुकरको त्यो भाल्भ चाहिँ बेला बेला त्यो रिलिज हुने मौका पाउँछ।
भएको भएर अहिलेसम्म
हजुर, त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै ढिलो भएको यो जेनजीको आन्दोलन चाहिँ नेपालमा धेरै अघि नै हुनुपर्ने, किनभने प्रेसर रिलिज भइबसेकोले गर्दाखेरि चाहिँ धेरै ढिलो भएको हो। र एकदमै यसपालि चाहिँ साह्रै बेसी नै त्यो खालि अनइम्प्लोइमेन्ट मात्रै होइन, धेरै कुरो मिसिएर गयो यसपालि चाहिँ। अलिक एकदमै पुरा इस्यु नै अलिक कम्प्लेक्स भएर गयो। कुरा कम्प्लेक्स हुँदाखेरि पनि के हुन्छ भने त्यसको आर्टिकुलेसन चाहिँ एउटा दुईवटा कुरोमा मात्रै हुन्छ विशेष गरेर, जसले चाहिँ जनताको भावनालाई अलिक गर्न सक्छ, बढाउन सक्छ। त्यो कुराहरू मात्रै विशेष बाहिर निस्किन्छ, तर भित्र चाहिँ धेरै अरू पनि धेरै कुराहरू हुनसक्छ। अनि मलाई लाग्छ जेनजी आन्दोलन नेपालमा पनि त्यो जरुरी थियो, भयो। तर अब के हुन्छ भने प्रायः जस्तो ठाउँमा चाहिँ नयाँ सरकार आउँछ, तर त्यसको व्यवहारहरू, त्यसमा चाहिँ कुनै स्ट्रक्चरल चेन्ज चाहिँ आउँदैन। स्ट्रक्चरली चाहिँ त्यो पहिलाको जस्तै बिस्तारै बिस्तारै त्यही फ्रेमवर्कमै काम गर्न थाल्छ। अनि त्यो चाहिँ
शासक परिवर्तन हुन्छ, सत्ताको असली स्वरूप फेरिँदैन।
सत्ता परिवर्तन हुन्छ, तर सत्ताको स्वरूप चाहिँ चेन्ज हुँदैन। अन्त जस्तै यहाँ यसपालि अब मन्त्रालयहरू धेरै घटाइएको छ है, कतिवटा मन्त्रालयहरू मर्ज गरिएको छ, त्यो जुन चाहिँ त्यो पनि एउटा इन अ सेन्स यो फेडरलिजमको रिस्ट्रक्चरिङ नै हो।
हो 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 हो।
तर त्यो अब त्यस्तो गर्नुको लागि चाहिँ खासमा अलिक एक्सपर्टहरूसँगको कन्सल्टेसन र अध्ययन पनि हुनुपर्ने हो। त्यसरी एउटा पोलिटिकल एउटा जोसमा आएर गरिहाल्दा चाहिँ भोलि पर्सि त्यसको जुन चाहिँ कन्सिक्वेन्सेस हुन्छ त्यो चाहिँ थाहा हुँदैन भोलि पर्सि। अब त्यो कन्सिक्वेन्सेस तपाईँहरूलाई अहिले नै थाहा हुँदैन, तर भोलि पर्सि त्यसको कन्सिक्वेन्सेस फेरि तपाईँहरूले नै भोग्नुपर्छ। त्यस कारण कुनै पनि त्यसरी स्ट्रक्चरल चेन्जेस ल्याउनुभन्दा अगाडि चाहिँ अलिकति त्यसको अध्ययन पोलिटिकल साइन्सको विज्ञहरूसँग अलिकति बसेर त्यो विषयमा जान्ने फेडरलिजमको एक्सपर्टहरूसँग चाहिँ बसेर अलिकति सरसल्लाह गर्ने चाहिँ अलिकति सायद भए पनि होला, तर भएको छ छैन थाहा भएन मलाई। तर कति कुरो चाहिँ अलिक जोसमा हठात काम भइरहेको जस्तो लाग्छ पोलिसी डिसिजन्सहरू चाहिँ। इन्डियामा पनि धेरै ठुल्ठुला पोलिसीहरू लिए, धेरै राम्रो राम्रो पोलिसीहरू लिए, एकदमै मोदीजीकै सरकारमा पनि धेरै राम्रो राम्रो हाम्रो न्यू एजुकेसन पोलिसी 2020 नै अब एकदमै म त प्रशंसा गर्छु ओपनली नै त्यो पनि। तर पोलिसी बनाइयो, त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने त्यसको चाहिँ त्यो रोड म्याप नै छैन। त्यसकारण चाहिँ कहाँबाट सुरु गर्ने, त्यो नर्सरी लेभलबाट सुरु गर्ने कि माथिबाट पिएचडी लेभलबाट सुरु गर्ने कि सबै लेभलमै एकैचोटि गर्ने, कसैलाई थाहा छैन त्यो। अनि त्यो पुरानो सिस्टमबाट नयाँ सिस्टममा आउँदाखेरि त्यो जुन चाहिँ चेन्जेस गर्नुपर्छ, एडजस्टमेन्टहरू गर्नुपर्छ, त्यो कसरी गर्ने, त्यो कुनै अन्त जुन खर्चहरू हुन्छ त्यो चेन्ज गर्नमा त्यो पैसा कहाँबाट ल्याउने, त्यो केही नसोचिकन एउटा अब पोलिसी डिक्लेयर भयो, एकदमै राम्रो पोलिसी हो, तर त्यो रोड म्याप त्यसलाई इम्प्लिमेन्टेसनको रोड म्याप नहुँदाखेरि चाहिँ न्यू एजुकेसन पोलिसीको जुन फाइदा इन्डिया जस्तो देशलाई हुनुपर्ने त्यो भएको छैन अहिले। अलिकति चाहिँ त्यो पनि बिग्रेर गइरहेछ। र इन्डियामा त त्यो पिपल्स न्यू एजुकेसन पोलिसी भन्ने पनि छ, धेरै धेरै पपुलर छ, तर सरकारले त त्यो मान्ने होइन। त्यसरी नै नेपालमा पनि कतिवटा पोलिसीहरू अब डङ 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 यसरी अब डिक्लेयर भयो, सबैले थप्पडी मारिरहेछ है, बाहिरको मान्छेहरू पनि धेरै खुसी छ, नेपालले यस्तो गर्नु सक्नुपर्छ, इन्डियाले पनि।
बालेनज्यूले जे गर्दैछ हाम्रो मोदीले किन गर्दैन भनेर हाम्रो पनि धेरै कुरा हुन्छ।
उदाहरणको रूपमा दिने।
हजुर,
ओके, सरले भन्नुभएको यो जुन त्यो रिलिजको प्रेसर रिलिज हुने, टेन्सन रिलिज हुने कुरा गर्नुभयो नि, त्यो रिलिज हुने मध्ये एउटा बाटो वैदेशिक रोजगारी भए जस्तै गोर्खा इन्डिया आर्मीमा गएर भर्ती हुने थियो। त्यो त इन्डियामा अग्निपथ प्रोग्राम भारत सरकारले ल्याएपछि नेपाली युवाहरू चाहिँ भर्ती हुन चाहिँ गएको छैन, रोकिएको छ। योलाई चाहिँ एकजना नेपाली
होइन सम्पूर्ण रूपमा त रोकिएको छैन।
हो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ सरले?
हजुर, अब अग्निवीर त्यो पोलिसी पनि त्यस्तै मैले भने नि, अब त्यो एउटा एउटा ड्याङ्गै एउटा एनाउन्स गरिदियो सरकारले। त्यसलाई अग्निवीर गर्दाखेरि चाहिँ त्यो आर्मीको लङ टर्म त्यो आर्मीमाथि चाहिँ मोरल, आर्मीको मोरलमाथि, आर्मीको डिसिप्लिनमाथि, आर्मीको त्यो एफिकेसीमाथि के असर पर्छ त्यो राम्रोसँग स्टडी नभइकनै त्यो गरियो।
त्यो बेलाको आर्मी चिफले त्यो भन्नु कुरा नै आएको छ।
अब आर्मी चिफले जुन भन्छ त्यो त हजुर ऊ त पोलिटिकल स्पोक्सम्यान नै हो विशेष गरेर। त्यस कारण उसको भनाइलाई चाहिँ हामीले त्यसरी सिरियसली लिनु हुँदैन। अन्त अब आर्मीको टप लिडरसिपमा पनि एउटै मत हुन्छ भन्ने कुरो होइन, उनीहरूभित्रमा पनि कसै कसै कसैको भिन्दै भिन्दै मत हुनसक्छ अग्निवीरकै बारेमा पनि। तर अब मिलिट्री स्पोक्स पर्सनले जे भन्छ त्यो चाहिँ सरकारले जे चाहेको त्यही भन्छ। अन्त अब अग्निवीरसँग पनि धेरै मिलिट्रीको टप रिटायर्ड अफिसर्सहरू खुसी छैनन्, उनीहरूले स्टेटमेन्ट पनि दिइरहेछन्। तर जो अहिले सर्भिसमा छ उनीहरू त कसैले बोल्ने आँट गर्दैन, किनभने बोल्दाखेरि फेरि त्यसको कन्सिक्वेन्सेस राम्रो हुँदैन होइन त।
यो हजुरलाई चाहिँ त्यो सरकारले, भारत सरकारले चाहिँ त्यो बेलामा निर्णय गर्ने बेलामा चाहिँ जस्तो गोर्खाहरू जस्ता मान्छेहरू नेपालबाट भर्ती भएर जान्थे, उस्तै मूलका उस्तै मान्छे त इन्डियामा पनि छन्, अनि इन्डियाबाटै पूर्ति गर्ने मनसायले गरेको हुन सक्ला कि हतार हतार गर्दाखेरि विचार नगरेको होला?
अहिले पनि इन्डियाबाट पनि भर्ती भइरहेछ, नेपालबाट पनि भइरहेछ, त्यो त दुई ठाउँबाटै चलिरहेछ नि गोर्खा आर्मीमा।
अफिसियल्ली चाहिँ छैन हजुर, नेपालबाट अफिसियल्ली छैन भन्ने मात्रै हो।
हजुर, होइन, अग्निवीरमा पनि अहिले पनि अनअफिसियली चलिरहेछ, त्यो पहिलाकै जस्तो चलिरहेछ। र अब अहिलेको सरकारको नेसन फर्स्ट भन्ने एउटा ऊ त छ, अब डिक्लेयर्ड पोलिसी छ। तर मलाई लाग्छ त्यो खालि भारतको गोर्खाहरूको लागि मात्रै त्यो एउटा अपर्च्युनिटी बनाउनुको लागि चाहिँ अग्निवीर बनाएको हो जस्तो लाग्दैन। अब अग्निवीरको पोलिसी चाहिँ किन बनाएको त्यो चाहिँ अब हामीलाई क्लियर ऊ चाहिँ छैन। तर कति कुरो हेर्दाखेरि अब अग्निवीरको पनि सबै नराम्रो पक्ष पनि छैन। अन्त जो जो चाहिँ किनभने सबै त 4 वर्षपछि निकालिने कुरो होइन, कतिलाई चाहिँ हजुर
75% मात्रै भनेको छ निकाल्ने।
हजुर। अन्त त्यो त्यसकारण अब थियोरेटिकली चाहिँ अब साँच्चै कमिटेड, साँच्चै आर्मी लाइफ मन पराउने, आर्मीको लागि फिट मान्छेहरू चाहिँ अब पछि त्यहीँ बस्छ फर लामो टेन्योरको लागि होइन। तर त्यो 4 वर्ष पछि जानेहरूको चाहिँ के हुन्छ त्यो बारेमा चाहिँ फेरि सोचाइ चाहिँ को चाहिँ कमी भइरहेछ त्यसमा। उनीहरूको बारेमा, उनीहरूको परिवारको बारेमा चाहिँ सोचेन कसैले पनि। उनीहरू 4 वर्ष पछाडि उनीहरू त्यो इन्सर्जेन्ट ग्रुप पनि जोइन गर्नु सक्ला, किनभने ट्रेनिङ पाएको मान्छेहरू है। 4 वर्षमा त त्यो आर्मीको त्यो डिसिप्लिन, मोरालिटी, एथिक्सहरू त भित्रसम्म त गएको हुँदैन नि त होइन। अलिअलि उनीहरू लेफ्ट राइट गर्नु सिकेको होला, अलिअलि जम्प गर्नु, गोली चलाउनु सिकेको होला, तर त्यो आर्मीको डिसिप्लिन चाहिँ भित्र रगतमा चाहिँ पसेको हुँदैन 4 वर्षमा चाहिँ। त्यस कारण 4 वर्ष पछाडि निस्किनेहरू चाहिँ अब अलिक खतरा हुनसक्छ देशको लागि चाहिँ। त्यो चाहिँ सोचेको जस्तो लाग्दैन गभर्मेन्टले चाहिँ।
हजुर, एउटा त्यो भयो। अनि अर्को चाहिँ त्यो 1947 नोभेम्बरको जुन त्यो ट्राइपार्टी एग्रिमेन्ट थियो, त्यो अनुसार पनि त्यो भएन भन्छन् कतिपयले, खास गरी नेपाल पक्षले चाहिँ त्यो एउटा त्यो एग्रिमेन्ट अनुसार त सोधेको भए वा गरेको भए हुन्थ्यो भन्ने पनि एउटा तर्क छ। हजुरलाई चाहिँ के लाग्छ त्यो चाहिँ? किनभने इन्डियाले, हजुरले अघि भनिसक्नुभयो नेसन फर्स्ट भनेपछि इन्डियालाई आफ्नो आर्मीमा को राख्ने को नराख्ने भन्ने त नितान्त उसको अधिकारको कुरा हो, र पनि 1947को त्यो एग्रिमेन्ट अनुसार चाहिँ भन्ने नेपाल पक्षको केहीको आवाज त्यस्तो सुनिन्छ।
हजुर,
हजुरलाई चाहिँ कस्तो लाग्छ?
हेर्नुहोस्, त्यो एग्रिमेन्ट ट्रिटीहरू त त्यो के हुन्छ भने कुनै पनि सरकारले कुनै पनि बेला युनिल्याटरली इग्नोर गर्न सक्छ, त्यो तोड्न सक्छ।
पाउँछ।
त्यो एग्रिमेन्टमा पनि त्यो उसको प्रोभिजन हुन्छ, धेरै प्रोभिजनमा। र कति कुरो चाहिँ जुन चाहिँ बाइन्डिङ क्लजेसहरू हुन्छ त्यो पनि इग्नोर गर्न सक्छ। यदि अब नेपाल र इन्डियाको कुरा गरौँ भने अब इन्डिया अब ठुलो देश भयो, शक्तिशाली देश भयो नेपालको कम्पेरिजनमा, यसरी नेपालले त्यो इग्नोर गर्नु सक्छ, नेपाल यसरी इन्डियाले इग्नोर गर्नु सक्छ। गर्यो भने पनि नेपालले के गर्नु सक्छ र के गर्नु सक्दैन।
हजुरले अघि नै सुरुवातमा चाहिँ संवादको सुरुवातमा 1990मा त्रिभुवन विश्वविद्यालयमा के अरे अध्ययनको सिलसिलामा आएको कुरा गर्नुभएको थियो। त्यो नलेज प्रोडक्सनको हिसाबले चाहिँ, यो ज्ञान उत्पादनको हिसाबले चाहिँ हाम्रो खास गरी नेपाली मूलका भारतीयहरू र नेपाल बिचको नाता चाहिँ कस्तो पाउनु भएको छ भनेको एकले अर्कालाई कतिको सहयोग गर्न सकेको छ वा छैन?
अब हामी जब रिसर्चको लेभलमा पुग्छौँ तब त हामी त्यो कुनै जातको देशको बाउन्ड्रीहरू त हामी मेन्टेन गर्दैनौँ।
त्यो मान्नु पर्दैन।
हजुर, हाम्रो डिसिप्लिनको बाउन्ड्रीहरू पनि मेन्टेन मान्नु पर्दैन। हाम्रो इन्टेलेक्चुअल त्यो आदान प्रदान त भइरहेकै देख्छु पहिलादेखि नै है। हाम्रो कालिम्पोङकै पहिला रणधीर सुब्बाजी पनि यहाँ टियुको एकपल्ट भिसी पनि हुनुभएको थियो होइन।
हो।
अन्त त्यसो आदान प्रदान चाहिँ उहिलेदेखि नै भएको। हामीले नेपाल र इन्डियाको बिचमा हामीले म्यागजिनहरू, लिट्रेचरको म्यागजिनहरू हेर्नुहोस् धेरै, त्यसमा पनि जोइन्ट कन्ट्रिब्युसनहरू धेरै छ। यताबाट पनि कन्ट्रिब्युसन छ, उताबाट पनि कन्ट्रिब्युसन छ। धेरै म्यागजिनहरू हाम्रो पुरानो पुरानो म्यागजिनमा दुईपट्टिबाटै कन्ट्रिब्युसन भएर चलेकोहरू छ। त्यसकारण त्यो नेपाल र इन्डियाको बिचको त्यो बोर्डरलाई चाहिँ हामीले बौद्धिक रूपमा चाहिँ ओपनै राखेको छौँ धेरै। अहिले त धेरै साँगुरिएको छ होइन, र पनि ओपनै राखेको छौँ। तर नेपालभित्र पनि के छ भने अलिकति चाहिँ हामीले नेपालभित्र पनि जात जातिलाई हेऱ्यौँ भने चाहिँ धेरै जात जातिहरूको चाहिँ त्यो नलेज प्रोडक्सनमा चाहिँ पार्टिसिपेसन प्राय शून्य जस्तै छ।
भनेको इक्वल छैन।
हजुर, अन्त विशेष गरेर अब ठुला ठुला जातहरू, विशेष ट्रिनिटी भनिन्छ यहाँ, बाहुन, छेत्री, नेवार, कोही
हजुर हजुर, उहाँहरूको अलि माथि छ।
यी तिनवटा जातले नै विशेष नेपालको नलेज प्रडक्सनमा चाहिँ एउटा मोनोपोली जस्तो देखिन्छ। अन्त उनीहरूसँग टक्कर दिने चाहिँ खालि त्यो विदेशकै स्कलरहरू मात्रै छन् कतिजना, र देशभित्रैबाट उनीहरूलाई च्यालेन्ज, उनीहरूको नलेजलाई च्यालेन्ज गर्ने चाहिँ अहिलेसम्म म बहुतै कम देख्छु, प्रायः छैन नै। अथवा दलित जनजातिहरू।
यो सरको अध्ययनको पनि विषय भएको हुनाले त्यो चाहिँ किन हुँदो रहेछ, त्यो चाहिँ त्यसको मेजर कारण?
अब यो त धेरै धेरै ऐतिहासिक कारणले गर्दाखेरि हुन्छ। अब सालौँ सालौँ, सैकडौँ साल कति जात जातिहरू चाहिँ अब वञ्चित भएको कारणले गर्दा हो। कति जात जस्तै अब पहिला गुरुकुलहरूको हुँदाखेरि पनि अब कति जातकोहरूलाई मात्रै त्यो एडमिसन पाइन्थ्यो, सबैले पढ्न नपाइने।
गुरुकुल शिक्षा। हजुर,
अब जब पहिला स्कुलहरू खोल्यो त्यति बेला पनि अब सबैले पढ्न पाएन, सहरको छेउछाउमा बस्नेहरूले कतिले पढ्न पाए, गाउँ बस्तीकोहरूले पढ्न पाएन। गाउँ बस्तीतिर कति स्कुल पढेर त्यहाँदेखि अब फर्दर पढ्नु पऱ्यो भने सहरतिर लाग्नु पऱ्यो, सहरतिर लाग्नुको लागि पैसा चाहियो, त्यो पैसा थिएन उनीहरूको। अनि गाउँ बस्तीतिर कलेजहरू खोल्न अझै पनि छैन भनौँ, भए पनि अलिक ठुल्ठुलो टाउनतिर खोलेको त निकै सालै भयो। 1950 सालतिर धेरै नै कलेजहरू खोलियो र पनि त्यो कलेजहरूमा पढाउने र पढ्ने प्राय सबै नै यो तिनवटा जातकै बेसी भएकोले गर्दाखेरि चाहिँ त्यो नेपालको नलेज प्रोडक्सन चाहिँ अहिले पनि अलिक इन्क्लुसिभ चाहिँ छैन तपाईँको। यसले सबैलाई चाहिँ पार्टिसिपेट गर्ने एउटा मौका पाएको छैन सबैले चाहिँ।
सरको स्टडीमा एउटा अर्को कुरा चाहिँ जुन त्यो अघि हजुरको पिएचडीको थेसिसको कुरा गऱ्यौँ हामीले, दार्जिलिङ र सिक्किमका
नेपाली समाजको
नेपाली समाजको हजुर
जात र वर्गमाथि।
वर्गमा त्यो हेर्नुभएको कुरा गर्दाखेरि त्यहाँ हजुरले एउटा कुरा गर्नुभएको थियो है, यो नेपालमा मुलुकी ऐन लगायतका प्रावधानले जे कुरा भोग्नु पर्यो यहाँको समाजका मान्छेहरूले, त्यहाँकाले चाहिँ परेन भन्ने हजुरले उल्लेख गर्नुभएको छ कतै?
होइन, त्यस्तो त गरेको छैन, तर मैले चाहिँ के भनेको छु भने अब नेपालमा चाहिँ त्यो ठुला ठुला जातहरूको चाहिँ प्रभुत्व राम्रै भएकोले गर्दाखेरि उनीहरूको पोलिटिकल पेट्रोनेज थियो, उनीहरूलाई नोकरी पनि पाउँथ्यो, जागिरको लागि पनि दुःख थिएन बेसी, पोस्टहरू पनि ठुल्ठुलो पोस्टहरू पाइहाल्थ्यो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ कोही कोही पोलिटिकल असाइलम लिनेहरू बाहेक चाहिँ यसरी नेपालदेखि माइग्रेट गरेर भारतमा पस्ने त्यस्तो कम्पल्सन चाहिँ थिएन उनीहरूलाई। त्यसकारण चाहिँ सबभन्दा पहिला नेपालबाट चाहिँ भारत पस्नेहरू चाहिँ दलित जातकाहरू हुन्, कामी सार्की दमाई।
भनेको अवसरकै खोजीमा।
अब यहाँको समाजको प्रेसरमा यहाँको समाजले त उनीहरूलाई अब मान्छे गन्दैन थियो नि त त्यति बेला, होइन? बाटोमा हिँड्दाखेरि पनि अब जदौ भन्नुपर्ने, बाटोदेखि तल जानुपर्ने, बाटोदेखि माथि पनि जानु नपाउने, धेरै त्यस्तो उहरू थियो नि त। त्यसले गर्दाखेरि उनीहरू चाहिँ सबभन्दा पहिला बाहुन सरी कामी दामी सार्की दर्जीहरू उनीहरू चाहिँ पहिला गएन। त्यस पछाडि भारतमा पस्ने नेपालीहरूमा चाहिँ त्यहाँदेखि चाहिँ आर्मीबाट सुरु भएको राई लिम्बू मगर गुरुङहरू, त्यस पछाडि बिस्तारै बिस्तारै सुनारहरू पनि पस्न थाले, अरू जातहरू पनि पस्न थालेको। बाहुन छेत्रीहरू त इन्डियामा पस्नेहरू त प्रायः जम्मै 19th सेन्चुरीको अन्ततिर मात्रै हो। वेरेज 19th सेन्चुरीको सुरुदेखि नै प्रायः यिनीहरू कति जातहरू पसेको, कति जातहरू त 18th सेन्चुरीमै गएकोहरू छ। विशेष कामी दामी सार्कीहरू त 18th सेन्चुरीदेखि नै उनीहरू गएको। त्यसकारण त्यो तिनवटा फेजमा नेपालीहरू चाहिँ इन्डियामा पसेको छ। एउटा पहिला फेजमा चाहिँ कामी दामी सार्कीहरू, सेकेन्ड फेजमा चाहिँ त्यो जति मङ्गोलोइड जातिहरू जनजातिहरू, त्यहाँदेखि तेस्रो फेजमा चाहिँ बाहुन छेत्रीहरू।
जनजाति भनौँ,
अब त्यति बेलासम्ममा नेपालमा पनि अब उनीहरूको जनसङ्ख्या बढ्यो, किनभने उनीहरूको त्यो पोलिग्यामी चल्थ्यो, एकभन्दा बेसी बिहा गर्ने, त्यसले गर्दाखेरि उनीहरूको पपुलेसन चाहिँ छिटो बढ्यो।
बिहा गर्ने
त्यसले गर्दाखेरि चाहिँ उनीहरू पनि अब उनीहरूको पनि माध्यममा पनि अनइम्प्लोइमेन्ट बढ्यो, उनीहरूको पनि जमिन कतिको जमिन थिएन, गरिबी थियो उनीहरूमा पनि, तिनीहरू पनि सबै, र कतिजना चाहिँ पोलिटिकल पार्टिसिपेसनमा भिक्टिम हुने थियो, डर, भिक्टिम हुने हुन्छु होला भन्ने डर थियो।
हो,
उनीहरू पनि सबै उनीहरू चाहिँ भारत पसेकोहरू। तर उनीहरू चाहिँ सबै बेसी बेसी जस्तो चाहिँ 20th सेन्चुरीको सुरुमा गएको रहेछ, नत्र चाहिँ एकदमै 19th सेन्चुरीको अन्तमा जानेहरू छ बेसी, एक दुईजना छोडेर। फटाकफुटुक त त्यसमा त्यो गन्तीमा आउँदैन, एक दुईजना त त्यस्तो त पाइन्छ, एकदमै पुरानोहरू पनि पाइन्छ, तर ठुलो सङ्ख्यामा चाहिँ
अपवाद त हुने नै। अनि ओके, त्यहाँ गएर अपनाउने पेसा पनि फरक फरक,
अलिक भिन्न भिन्दै छ, अलिक भिन्न भिन्दै छ।
त्यो पनि एउटै छैन।
जस्तै विशेष बाहुन छेत्रीहरूले चाहिँ दुधको खेती लाग्यो, अरू जातहरू चाहिँ धान मकैको खेती बाहेक अब रुख काट्ने, ढाल्ने, रुख ओसार्ने त्यो।
एउटै भूगोल भने भनौँ न, आसाम मेघालयतिरै गयो भने पनि
हजुर, आसाममै अब बाहुन छेत्रीहरू चाहिँ विशेष ग्वाला भएर गए है। अरू हजुर राई लिम्बूहरू चाहिँ विशेष गरेर त्यो काठको आरी काट्नु, त्यहाँदेखि रुख ढाल्नु, त्यस्तो कोइला खानेमा चाहिँ त्यति बेला चाहिँ अब कुन जातको थियो थाहा छैन।
गाई पाल्ने, दुध गर्ने, कोइला खानीमा पनि
अहिले पनि प्राय बाहुन छेत्री चाहिँ छैन, एकदमै कम्ती छ।
कोइला खानीमा
छ भने पनि एक दुईजना बैदारहरू छ, बाहुन एकजना एक दुईजना नेवारहरू छ, अलिक ठुलो बैदारहरू छ। उनीहरू चाहिँ भित्र चाहिँ पस्दैन त्यो खानीभित्र चाहिँ, तर बाहिर बाहिर उनीहरूले लेबरहरू नेपालबाट लगेर त्यहाँ काम गराउने, उनीहरूलाई त्यो बस्ने खाने बन्दोबस्त गर्ने कामहरू गर्छ।
त्यो आर्थिक होइन पेसागत हैसियत नै अलिक फरक रूपमा गर्ने भयो।
हजुर, अलिक पेसाको रूपमा चाहिँ फरक पनि छ जात जात अनुसार। जस्तै चिया बगान हेर्नुहोस्, चिया बगानमा प्राय कुनै पनि अब भारतको 19th सेन्चुरीको अन्ततिर झन्डै 174वटा चिया बगान थियो। प्राय कुनै चिया बगानबाट पनि चिया बगानमा बाहुन छेत्री नेवारहरू थिएन प्राय।
ओके।
जम्मै बेसी राई बेसी थियो, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, विशेष गरेर राई र तामाङ थियो यो मुख्य जातहरूमा चाहिँ चिया बगानमा।
लिम्बू पनि कमै थियो है, पूर्वमा लिम्बू भए पनि कमै थियो।
लिम्बू पनि कमी नै थियो। हजुर, राई र तामाङ चाहिँ सबभन्दा बेसी चिया बगानमा देखिन्छ। तर चिया बगानबाट जति पनि लेखहरू निस्किन्छ, साहित्यिक पत्रिकाहरू निस्किन्छ, तपाईँ हेर्नुहोस् पुरानो कहीँ प्रायः कहीँ पनि देखिँदैन बाहुन छेत्री नेवारहरू चाहिँ। त्यहाँबाट पनि बुझिन्छ कि उनीहरू चाहिँ चिया बगानतिर चाहिँ, त्यो चिया बगान भनेको त कुल्ली काम हो नि त, कुल्ली काम भन्थ्यो। कुल्ली काम चाहिँ अब सानो काम भयो, त्यसले गर्दाखेरि ठुलो जातकोहरू चाहिँ एभोइड गर्थ्यो त्यो।
ओके सर, हामी फेरि यता नेपालतिरै फर्किँदाखेरि हजुरले 20 वर्ष अगाडि एउटा स्पिचमा, मदन पुरस्कार वितरण समारोहमा दिनुभएको स्पिचमा चाहिँ नेपाल एउटा निकै अनिश्चिततामा छ भन्नुभएको थियो। अनि अहिले 2 दशक पछाडि फर्केर हामीले फेरि यही कुरा गरिराख्दाखेरि चाहिँ त्यो कुरामा अनिश्चिततामा नै देख्नुहुन्छ कि त्योभन्दा अलिकति फरक स्थिति छ नेपालको?
हेर्नुहोस्, त्यो अलिकति हेर्ने मान्छेको आँखामा पनि निर्भर गर्छ है। कतिले अब आफ्नो प्रवृत्तिले गर्दा, आफ्नो इन्टेलेक्चुअल ट्रेनिङले गर्दाखेरि कतिले बेसी निश्चित त देख्छ त कतिले बेसी अनिश्चित त देख्छ। फ्याक्ट एउटै रहे पनि होइन, पोलिटिकल फ्याक्ट एउटै छ, डेटा एउटै हो, तर त्यसको एनालिसिस भिन्दै भिन्दै हुनसक्छ। म चाहिँ अलिकति अब त्यो क्रिटिकल पाराले हेर्ने भएको मान्छे भएकोले गर्दा होला सायद म चाहिँ अहिले पनि नेपाललाई चाहिँ अलिक अनिश्चित नै देख्छु। मैले यहाँ आएर एक दुईजना ट्याक्सी ड्राइभरसँग पनि त्यही कुरा गरेँ, अब त सरकार ढल्दैन होला नि भनेको। अब त्यही प्रश्न सोद्धाखेरि उनीहरूले भने होइन अब त ढल्दैन, कमसेकम 5 वर्ष त बस्छ, पहिलाको सरकार जस्तो होइन भनेर त्यो खालको आश्वासन चाहिँ मैले ट्याक्सी ड्राइभरहरूबाट पाएँ। तर अब म आफैले हेर्दाखेरि चाहिँ अब कति कुरो यो सरकारले इम्प्लिमेन्ट गरेको डिसिजन्सहरू फेरि कोर्टको डिसिजनले गर्दाखेरि रोल ब्याक भएको पनि देख्छु होइन। त्यसको मतलब त्यो डिसिजनहरू जुडिसियली टेनेबल थिएन यहाँ। अन्त त्यसकारण चाहिँ यहाँको जुडिसियरीलाई पनि त्यो इन अ वे त्यो म कङ्ग्रेचुलेसन्स गर्छु, उनीहरूले एउटा उनीहरूले राख्न आफ्नो जुडिसियल इन्डिपेन्डेन्स धेरै राख्न सकेको रहेछ यहाँ, र सरकारलाई मनपरी गर्न चाहिँ नदिने रहेछ यहाँ पनि भन्ने त्यो खालको एउटा आश्वासन चाहिँ पाइन्छ। तर पनि इन्डियामा जस्तै हेऱ्यौँ भने सायद जुडिसियरीले पनि जहाँ चाहिँ पोलिसी राम्रो छ, त्यसको इम्प्लिमेन्टेसनको रोडम्याप नभए पनि त्यहाँ चाहिँ सायद जुडिसियरीले पनि जति कम हस्तक्षेप गरेको त्यति राम्रो होला। नत्र चाहिँ सरकारले अलिकति जिउ हल्लाउने, जिउ चलाउने मौका पाएन भने त केही एचिभ नै गर्नु सक्दैन नि। के एचिभ गरेन भने फेरि पोलिटिकल इन्स्टेबिलिटी अझै बढ्छ होइन।
त्यो हिसाबले पहिलाभन्दा अलिक ठिक हो, किनभने त्यो हजुरले त्यो स्पिच तयार पार्नु भएको बेलामा चाहिँ माओवादीहरू भर्खर पिस प्रोसेसमा आएका थिए, संविधान बन्न बाँकी थियो।
त्यति बेला त मैले त झन्डै नेपाल फेल स्टेटको के पो भनी पठाएछु है।
अलिकति हजुर आन्दोलनहरू एकदमै धेरै हुने
धेरै मिडियाले पनि अलिक रिसायो भनेर सुनेको थिएँ त्यो बेला।
त्यो हजुरको स्पिच सुनेर त्यो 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 स्पिच अहिले सम्झिँदाखेरि चाहिँ अहिलेको भन्दा अलिकति फरक नै थियो नेपाल भन्ने चाहिँ बुझाउँछ होला त्यसले हजुरको त्यो
अब त्यति बेला के भने एक्ज्याक्टली त मलाई अब याद छैन अहिले है, तर अहिले चाहिँ फेरि नेपाल आफ्नो त्यो ट्र्याकमा आउँछ कि भन्ने एउटा
आशा चाहिँ
आश्वासन पाइन्छ। अब त्यो आश्वासनलाई, त्यो आशालाई कतिको अब यो सरकारले बोक्ने हो, भार लिने हो, त्यो चाहिँ अब भन्न सकिँदैन है। तर त्यो मन्त्री हुने बित्तिकै एकजना मन्त्री चाहिँ निस्किनु पर्दाखेरि चाहिँ मलाई फेरि डर लागिसकेको थियो एकपल्ट चाहिँ के हुने हो भनेर।
मेसेज कस्तो जाला भनेर अस्थिरताको फेरि।
हजुर, उहाँको आफ्नै श्रीमतीलाई कुनै एउटा कमिसनको हेड बनाइदिएछ नि त फेरि होइन।
हजुर हो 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 हो
हो, त्यस्तो प्रवृत्तिहरू चाहिँ रोक्न सकेन भने सरकारले, हाम्रो इन्डियामा अब कतिको रोक्नु सकेको छ मोदीजीले त्यो त भन्न सक्दिनँ, तर पनि त्यस्तो खालको प्रवृत्तिहरूलाई आफ्नो आफ्नो जात भाइ आफन्त परिवारलाई चेप्ने, अघि बढाउने त्यो प्रवृत्तिलाई चाहिँ रोक्न सकेन भने चाहिँ फेरि पोलिटिकल स्टेबिलिटी चाहिँ हुँदैन।
ओके। हजुर यहाँ जुन कार्यक्रमको लागि आउनुभयो सोसल साइन्स बाको निमन्त्रणामा, त्यसमा हजुरले जुन स्पिच दिनुभयो त्यो स्पिचमा चाहिँ अलिकति बढी समाजशास्त्रको कुरा, के अरे मानवशास्त्रीय ज्ञान उत्पादनको कुराहरूमा चाहिँ बढी फोकस गर्नुभयो होइन। त्यसमा चाहिँ त्यो यहाँले त्यो स्पिचमा उल्लेख गर्नुभएको खास गरी चारवटा सन्धि बेत्रावतीको अनि के अरे 1792को, त्यसपछि 1816को सुगौली सन्धि, अनि 1923को बेलायतसँगको सन्धि र अर्को चाहिँ 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको कुरा गर्नुभयो।
सुगौली 1950को हजुर,
अनि त्यसमा हजुरले एउटा शब्द प्रयोग गर्नुभएको छ, सफ्ट
सफ्ट कोलोनियलिजम।
कोलोनियलिजम, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, होइन, अब डाइरेक्टली त नेपाल त ब्रिटिसको कोलोनी त थिएन नि त होइन, तर इन्डाइरेक्टली त ब्रिटिसको अधीनमा नेपाल रह्यो, त्यो भन्न खोजेको। इन्डाइरेक्ट अथवा सफ्ट कोलोनियलिजम भनेको चाहिँ ब्रिटिसको पहिला चाइनाको कन्ट्रोलमा पनि थियो, पछि ब्रिटिसको कन्ट्रोलमा पनि रह्यो। सुगौली सन्धिपछि पनि त ब्रिटिस त्यो रेसिडेन्ट काठमाडौँमा बस्यो। अन्त झन्डै झन्डै हजुर त्यही त झन्डै 30 वर्ष कति बस्यो।
बस्न पाउने गरी नै सन्धिमा कुरा आयो।
त्यति बेला अब पैसाको लागि होला सायद, अब राजाले अथवा राजाको खानदानले पनि धेरै उसँग अब चाप्लुसी गर्यो। बिस्तारै बिस्तारै अब त्यो रेसिडेन्टको इन्टरफेरेन्स, हस्तक्षेप पनि नेपालको विशेष गरेर विदेश नीतिमा धेरै हस्तक्षेप भएको अथवा हस्तक्षेप गर्नु नचाहे पनि नेपालले आफै हस्तक्षेप गराइएको त्यस्तो खालको पनि हजुर निम्त्याएको पनि त्यस्तो देखिन्छ।
निम्त्याएको।
तर मोट त्यसको रिजल्ट चाहिँ के भयो भने नेपालको चाहिँ ट्रु सोभरेन्टी, सार्वभौमिकता चाहिँ सम्पूर्ण रूपमा चाहिँ कायम हुन सकेन नेपालको 1792देखि चाहिँ कमसेकम। मैले भन्न खोजेको चाहिँ त्यो हो।
ओके।
अन्त त्यो अर्थमा चाहिँ सफ्ट कोलोनियलिजम चाहिँ नेपालमा सधैँ रहेको थियो, आज पनि छ।
सन्धिकै कुरा गर्दाखेरि चाहिँ त्यो विभिन्न परिस्थितिमा भएको थियो होइन। बेत्रावतीसँग चाहिँ त्यो टिबेटसँगको लडाइँको सन्दर्भ रोक्नुपर्ने, अनि 1816कोमा हुँदाखेरि पनि नेपाल भारतको अङ्ग्रेज शासित भारतको बिचको ठुलो लडाइँ थियो होइन, त्यो रोक्नुपर्ने, त्यसमा भूभाग गुमेको, नेपालको एङ्गलबाट हेर्दा ठुलो भूभाग गुमेको लडाइँ थियो। अनि अर्को त्यो 1923
त्यो लडाइँपछिको गुमाएको
हजुर त्यो लडाइँ रोक्ने गरी भएको सन्धिले गर्दा चाहिँ गुम्यो, तर भए पनि त्यसले नेपालको पश्चिमी सिमाना चाहिँ निर्धारण भयो भनिन्छ,
अनि पश्चिम मात्रै होइन, पूर्वमा पनि, दक्षिणमा पनि।
पूर्वमा पनि होइन, त्यसले निर्धारण गर्यो।
हजुर,
अनि अर्को चाहिँ यो 1923कोले त्यसमा चाहिँ एउटा के भनिन्छ भने बेलायतीहरूसँग त्यो 1923को सन्धि भइसके पछाडि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा एउटा सार्वभौम देश हो भनेर चिन्न मद्दत पुग्यो भन्ने पनि एक थरी स्कलरहरूको भनाइ छ। डाक्टर साहबलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
अनि त्यसमै मैले हिजो अस्तिको दिनको स्पिचमा थिएँ भने त्यो जुन चाहिँ 1923को ट्रिटी पनि तपाईँले हेर्नुभयो भने बाहिर बाहिर चाहिँ त्यो नेपालको सार्वभौमिकतालाई रेकग्नाइज गरेको छ first time in the history of Nepal भनेर।
स्पिचमा
तर भित्र हेर्दै जानुभयो भने त्यसमा पनि खोटोपन देखिन्छ। र ब्रिटिसले चाहिँ कसरी नेपाललाई चाहिँ अलिकति भुलभुलैयामा लिएको जस्तो चाहिँ देखिन्छ उसकै हातमा थियो, किनभने नेपालको विदेश नीतिको एप्रुभल फेरि ब्रिटिसकै हातमा थियो।
उसकै हातमाथि परेको छ।
नेपालले म यहाँ मेरो एम्बेसी बनाउन चाहन्छु, यहाँ मेरो यो हाई कमिसन बनाउन चाहन्छु भन्दैमा त्यस भइहाल्ने थिएन। त्यो ब्रिटिसको कन्सेन्ट एप्रुभल डाइरेक्टली होस् इन्डाइरेक्टली होस् त्यो लिनु जरुरी नै भइरहेको थियो। त्यो बाहेक त्यो गोर्खाहरूको रिक्रुटमेन्टमा पनि ब्रिटिसको हस्तक्षेप कन्टिन्यू रह्यो नि त धेरै लामो। त्यसकारण त्यो 1923को ट्रिटीले पनि नेपाललाई बाहिर बाहिर रूपमा चाहिँ अब सोभराइन कन्ट्रीको रूपमा रेकग्नाइज गर्यो। त्यसले गर्दाखेरि अब युएनओको मेम्बर हुन पायो नेपाल है। धेरै देशमा एम्बेसीहरू, फरेन मिसनहरू बसाउन सक्नु पायो। तर भित्रभित्र चाहिँ ब्रिटेनको कन्ट्रोल चाहिँ हराएन।
ओके, मूल कुरा त्यसमा जोड दिन खोज्नुभएको। अर्को चाहिँ यो 1950को नेपाल भारतको शान्ति तथा मैत्री सन्धिलाई त नेपालले असमान सन्धि भन्दै आएकै छ र यो विषयमा एक ठाउँमा पुग्नुपर्छ, दुई देश बिचको सम्बन्ध राम्रो बनाउने, केही कमी कमजोरी नमिलेको छ भने मन माझामाझ गर्ने भनेर इपिजी बन्यो।
हजुर।
अनि त्यसको प्रतिवेदन चाहिँ अझै नबुझेको, के अरे प्राइम मिनिस्टरहरूले चाहिँ नबुझेको अवस्था छ। यसमा चाहिँ हजुरको बुझाइ के छ?
अब हेर्नुहोस्, त्यो उनीहरूको रेकमेन्डेसन के थियो मलाई थाहा छैन,
त्यो सार्वजनिकै भएको छैन,
सार्वभौमिक भएको छैन र प्राइम मिनिस्टरहरूले नबुझेको हो कि या बुझेर केही त्यसमा केही खतरा देखेर त्यो सार्वभौमिक नगरेको, त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई जहाँसम्म बुझ्दाखेरि चाहिँ नेपाल सरकार चाहिँ तयार छ त्यो सार्वभौमिक गर्नको लागि, तर भारत सरकार तयार छैन। अब किन तयार छैन यो सरकार? किनभने यो अहिलेको सरकारकै अवधिमा यो भएको हो। किन तयार भएको छैन, के चाहिँ उनीहरूको मनअनुसार भएन, त्यो मलाई केही पनि थाहा छैन। त्यसकारण त्यो माथि कमेन्ट गर्नु चाहिँ अलिक मलाई ठिक लाग्दैन। तर मलाई यति चाहिँ थाहा छ कि त्यो उनीहरूले, त्यो कमिटीले जे पनि रेकमेन्डेसन गरेको थियो त्यसमा चाहिँ पब्लिकहरूको भोइस चाहिँ कहीँ भएको जस्तो लाग्दैन, छ जस्तो चाहिँ लाग्दैन। किन कुनै कन्सल्टेसनमा वाइड कन्सल्टेसन, सिटिजनहरूको कन्सल्टेसन कहीँ इन्डियामा चाहिँ भएन, नेपालमा भयो कि भएन थाहा छैन। त्यो कमिटीले पब्लिक कन्सल्टेसन गरी गरेन। अहिले चाहिँ के छ भने कुनै पनि ट्रिटी पब्लिक कन्सल्टेसन बिना भित्रभित्र सिक्रेटली कोही मान्छेहरू बसेर गरेको एग्रिमेन्टलाई चाहिँ त्यो सर्वमान्य हुन मुस्किल छ पर्छ। पब्लिकले त्यसलाई रिभ्यू गर्नु सक्छ, रिकल पनि गर्नु सक्छ पब्लिकले चाह्यो भने। दुईवटा देशले मान्यो भने पनि पब्लिकले रिकल गर्नु सक्छ त्यो। अन्त त्यो चाहिँ अब त्यसको चाहिँ त्यो सबै एउटा उयो मात्रै हो, हामीले त्यो कन्टेन्ट नहेरिकन त के भन्न सकिँदैन।
ठ्याक्कै के छ त थाहा हुने कुरै भएन।
सबै राम्रो कुरो हुनसक्छ, नेपालको लागि राम्रो हुनसक्छ, भारतको नेपालीको लागि नराम्रो हुनसक्छ, भारतको नेपालीको लागि राम्रो, नेपालको नेपालीको लागि नराम्रो, त्यस्तो पनि हुनसक्छ। दुवैको लागि राम्रो पनि हुनसक्छ। आशा गर्छु दुवैको लागि राम्रो होला भनेर। फेरि त्यो अर्को एउटा बोन अफ कन्टेन्सन चाहिँ नहोस् होइन, देशको बिचमा या अथवा समाजको जातिको बिचमा, त्यति चाहिँ म चाहन्छु।
सरले अघि त्यो प्रयोग गर्नुभएको शब्द सफ्ट कोलोनाइजेसन
हजुर,
को अवस्था चाहिँ त्यो ती सन्धिहरू एटलिस्ट अघि हजुरले उदाहरण दिनुभएको चारवटा सन्धिहरूको कारणपछि पनि भयो भन्नुभएको छ, जारी रह्यो भन्नुभयो।
50 पछि पनि, 1950 पछि पनि जारी रहेको छ।
अनि अहिले यो 2026सम्म आइपुग्दाखेरि नेपालको त्यो सफ्ट कोलोनाइजेसन नेपाल अलि मुक्ति पाउँदैतिर गएको छ कि झन् डुब्दै गएको छ?
मलाई त लाग्दैन मुक्ति चाहिँ पाएको जस्तो लाग्दैन। पहिला त विशेष गरेर दक्षिणपट्टिबाट मात्रै अलिक थियो, अहिले त उत्तरबाट पनि फेरि चापिँदै गरेको जस्तो लाग्छ मलाई। र उत्तर र दक्षिण दुईपट्टिबाट साँच्चै अब चापियो भने त झन् नेपालले सास फेर्नु पनि मुस्किल पर्ला। र त्यसकारण 1950 ट्रिटीले पनि त्यस्तो केही अब त्यो पछाडि पनि अब कति केहरू भइरहेछ, जस्तै त्यो 1979-85मा कतिजना नेपालीहरू खेदेर यता नेपाल काँकरभिट्टामा ल्याइदियो होइन।
ओहो,
1980तिर नर्थ इस्टबाट धेरै नै खेदियो, 1 लाख बेसी जस्तो खेदियो। अन्त त्यति बेला त्यो सन्धि कहाँ गयो? त्यो सन्धि अनुसार त उनीहरू त्यहाँ बस्ने, काम गर्ने, खाने त्यो अधिकार त छ होइन। त्यो न त्यति बेला न नेपालले केही आवाज उठायो होइन, न भारतले नै त्यो सन्धिलाई चाहिँ याद गर्यो। अन्त त्यसकारण चाहिँ यो मलाई त्यस्तो सन्धिहरूमाथि त्यति आस्था पनि छैन। सरकारले जो डोमिनेन्ट कम्युनिटी छ उनीहरू पछि नै लाग्ने हो, उनीहरूकै इन्ट्रेस्ट हेर्ने हो। जो चाहिँ माइनोरिटीमा छ, जो विक छ, उनीहरूलाई त हेर्ने त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, सन्धि जेसुकै भइरहोस्।
यो बिन्दुमा चाहिँ नेपाललाई के सुझाव छ त हजुरको?
हेर्नुहोस्, नेपालको एक्सपिरियन्स आजदेखिको होइन, सैकडौँ वर्षको अनुभव छ छिमेकी देशहरूसँग कसरी तालमेल गर्नु भनेर। अब त्यो नलेज चाहिँ एक्युमुलेट भएको छ कि छैन, कि त्यो प्रत्येक जेनेरेसनसँग त्यो नलेज पनि धोएर वाइप हुँदैछ, बिर्सिँदै गएको छ, त्यो चाहिँ भन्न सकिँदैन।
बिर्सिँदै गएको छ, मेटिँदै गएको छ हजुर।
यदि एक्युमुलेटेड नलेज छ भने चाहिँ नेपाल आजको दिनमा चाहिँ कस्तो पोलिसी लिनुपर्ने हो, विशेष गरेर छिमेकी देशहरूप्रति र अरू देशप्रति, त्यसको बारेमा चाहिँ नेपालभन्दा बेसी अरू कुनै देश, अरू कोही मान्छेले भन्नु सक्छ जस्तो लाग्दैन मलाई त्यो। तर नेपालभित्रकै मान्छेहरूमा चाहिँ त्यो डिबेट हुनु पर्यो र एक मत पनि हुन्छ जस्तो लाग्दैन मलाई, किनभने सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, व्यक्तिगत इन्ट्रेस्टहरू हुन्छ, पार्टीगत इन्ट्रेस्टहरू हुन्छ, कोही त्यो रिजन स्पेसिफिक इन्ट्रेस्टहरू हुन्छ। मधेसको मान्छेहरूले भिन्दै सोच्ला भारतको बारेमा कुरा गर्दाखेरि होइन, माथि उत्तरको मान्छेहरू चाइनाको बारेमा कुरा गर्दाखेरि भिन्दै सोच्ला। त्यसकारण चाहिँ सबैको मत एउटै हुन्छ भन्ने छैन। तर अब र पनि देशको लागि चाहिँ सबभन्दा हितको चाहिँ के हुनसक्छ, त्यो चाहिँ एउटा मोरलेस त्यसमा एउटा कन्सेन्सस आउनु सक्नुपर्ने हो। र त्यो आउनु सकेन भने त्यो चाहिँ र नेपालले केही त्यस्तो गर्न सकेन भने चाहिँ अब त्यो नेपालकै कमजोरी हो मान्नुपर्छ।
त्यसको पहल चाहिँ नागरिक स्तरबाट गर्नु ठिक कि सरकारी स्तरबाट?
होइन, कुनै पनि हेर्नुहोस्, नागरिक स्तरमा चाहिँ त्यस्तो उयो हुन्छ जस्तो लाग्दैन मलाई। त्यो चाहिँ सरकारी स्तरबाट पनि गरेको पनि त्यति मान्य हुँदैन। अलिकति सरकारले चाहिँ किन यस्तो सोच्दैछ, किन यस्तो गर्दैछ भन्ने अलिकति मान्छेलाई डाउट हुन्छै हुन्छ त्यो। र यस्तो विषयमा सरकारले जनताको आवाज सुन्नुपर्ने हो र मेजोरिटी मान्छेले के भन्छ। त्यस कारण यस्तोमा चाहिँ यो सोसियल साइन्स बाहा, मार्टिन चौधरी जस्तो अथवा अर्गनाइजेसन्सहरूले चाहिँ जो चाहिँ एनजिओ हो, जसले चाहिँ सरकार र जनताको बिचमा लिङ्क बनाउँछ, उनीहरू जसको चाहिँ अलिक एउटा पोलिटिकल इन्डिपेन्डेन्स र पोलिटिकल न्युट्रलिटी अलिकति हुन्छ, सम्पूर्ण रूपमा त हुँदैन कहीँ पनि, र पनि अब धेरै रूपमा हुन्छ। उनीहरूले चाहिँ त्यो इन्ट्रेस्ट लिएर नेसन वाइड डिबेटहरू गरायो भने चाहिँ मलाई लाग्छ केही हुन्छ त्यसको चाहिँ।
हुन्छ, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।